Let's predict the round of 16 second legs है त। फर्स्ट गेम छ हाम्रो स्पोर्टिङ सिपी भर्सेस बोडो ग्लिम्ट। 3 गोलको लिड छ बोडो ग्लिम्ट, आफ्नो होममा जे गर्नु पर्थ्यो बोडो ग्लिम्टले गरिसक्यो। हिस्ट्री क्रिएट हुनेवाला छ। यो गेममा सायद स्पोर्टिङले 1-2 गोल गर्ला, तर बोडो ग्लिम्टले सजिलैसँग आफ्नो 3 लिड चाहिँ मजाले बचाउन सक्छ। त्यसपछि अर्को गेम जाउँ चेल्सी भर्सेस पिएसजी। प्रिमियर लिगको टिमहरूलाई त गाह्रो, 3 गोल पछाडि छ चेल्सी, होममा त छ तर I don't think यहाँबाट त्यस्तो कुनै कमब्याक आउँछ। गेम केही इन्ट्रेस्टिङ हुनसक्छ, गोलहरू स्योर हुन्छ। चेल्सीले 4 हान्छ भने पिएसजीले 2-3 चाहिँ स्योरै हानिदिन्छ चेल्सीकै होममा भए पनि, किन हामीलाई थाहा छ भने चेल्सीले कस्तो गोल कन्सिड गरिरहेछ भनेर। सो यो गेम, यो सेकेन्ड लेग रमाइलो हुनसक्ला, तर ओभरअल हेर्ने हो भने पिएसजी सजिलै क्वालिफाई हुनेवाला छ। अर्को गेम जाउँ सिटी भर्सेस मड्रिड। 3 गोलको लिड, सिटीले होममा त खेल्नेछ तर I think 3 गोलको लिड भनेको अलि धेरै नै भयो। बबाले ठुलै मास्टर क्लास आउनुपर्छ यहाँ पनि, तर गाह्रै छ यहाँनिर। So Real Madrid Champions League सुरु भएपछि यिनीहरूलाई के हुन्छ के हुन्छ होइन। So Real Madrid will go through the quarter finals. त्यसपछि अर्को म्याचतर्फ जाउँ आर्सनल भर्सेस लेभरकुसेन। यो गेम इन्ट्रेस्टिङ हुनेवाला छ है, 1-1 को ड्र छ। आर्सनलको होममा गेम छ, आर्सनलले मलाई त्यति सजिलै जित्छ जस्तो चाहिँ लाग्दैन। यो गेम चाहिँ फेरि पनि ड्र नै हुन्छ जस्तो लाग्छ मलाई, फेरि पनि 1-1 हुनेवाला छ र पेनाल्टिजमा भने आर्सनलले जितेर क्वार्टर फाइनल पुग्नेछ। त्यसपछि जाउँ अर्को गेम जहाँ 1-1 ड्र भएको थियो फर्स्ट लेगमा, बार्सिलोना भर्सेस न्युक्यासल। न्युक्यासलले बवाले खेल्दै आयो होइन, लास्ट मोमेन्टमा गएर पेनाल्टी पायो बार्सिलोनाले। तर अब होममा गेम छ, न्युक्यासललाई I think गाह्रै पर्छ। बार्सिलोना अगाडि जान अलिक डिजर्भ पनि गर्छ I guess. So बार्साले जित्नेछ यो लेग I think 2-0 or 2 गोलको लिडले बार्सा अगाडि जानेछ। सो अर्को गेमतिर जाउँ लिभरपुल भर्सेस ग्यालातासराय। यो गेम एकदम बवाल हुनेवाला छ र कुनै पनि अपसेट यहाँनिर हुन्छ भने सायद I think यही गेममा हुन्छ। लिभरपुल 1 गोलले पछाडि छ, अभियसली होममा गेम छ, तर लिभरपुलको फर्म हामीलाई थाहा छ कतिको खत्तम छ भन्ने। र I think ग्यालातासरायले यो लेगमा केही बवालै गर्नेछ। गेम चाहिँ ड्र हुन्छ, I think 2-2 को ड्र हुन्छ र ग्यालातासरायले लिभरपुलको जर्नी यहीँनिर इन्ड गरिदिनेवाला छ। त्यसपछि अर्को गेम छ बायर्न म्युनिक भर्सेस एटलान्टा। यो के भन्ने बाँकी छैन, बायर्नको लागि यसो वार्म गेम जस्तो हो, टक्क केटाहरू आउँछन्, यसो घुम्यो फेऱ्यो रमाइलो गऱ्यो होइन, 1-2 गोल बजाउनु मन लाग्यो बजाइदियो, खासै यो बारेमा केही कुरै गर्नुपर्ने छैन। त्यसैले अर्को गेमतिर जाउँ टोटनम भर्सेस एथलेटिको। यो बारेमा पनि केही कुरै गर्नु पर्दैन, टोटनम छ 3 गोलको लिड, अर्को 3 खान्छ भन्ने मलाई जस्तो लागिरहेको छ। यो game Tottenham 0 Athletic 3 I guess है त। सो हाम्रो 8वटा टिम चाहिँ यो।